प्रत्येक महिनाको अन्तिममा एसआइपी रिमाइन्डर आउँछ। वेबसाइटमा भिजिट गर्दाखेरि एसआइपी तिर्ने बेला भएको हुन्छ। यस्तो अवस्थामा धेरै साथीहरूको मनमा क्वेसन आउँछ, एसआइपी के गर्ने? यसमा मेरो एन्सर छ, एसआइपीमा रेगुलर इन्भेस्ट गर्नुहोस्। इभन तपाईँले एसआइपी मात्रै गर्नुभएको छ तर तपाईँले रिइन्भेस्टमेन्ट भने गर्नुभएको छैन भने आजै तपाईँले रिइन्भेस्टमेन्ट पनि गर्नुहोला। जस्तै म देखाउन चाहन्छु, जस्तै साथीहरू म एनएमबी सरल बचत फन्ड ई, यसको बारेमा मैले भिडियो पनि बनाएको थिएँ पहिले, तपाईँले हेर्नुभएको छैन भने मैले आइकनमा राखिदिन्छु, त्यो भिडियो हेरेर तपाईँले पनि यसको एसआइपीमा लगानी लगाउन सक्नुहुन्छ। अब यहाँनिर म देखाउन चाहन्छु, तपाईँ आफ्नो ड्यासबोर्डमा आइसकेपछि यो साइडमा तपाईँले डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लान रहेको छ, यसमा तपाईँले टच गर्नुहोला। यसमा टच गरेर डिआरइपी रजिस्ट्रेसनमा क्लिक गर्नुहोला। अब तपाईँले हेर्न सक्नुहुन्छ मैले अलरेडी यसमा रजिस्ट्रेसन गरिसकेको छु, त्यसैले गर्दा यहाँनिर देखाइरहेको छ। तपाईँले यसलाई क्यान्सल गर्न पनि सक्नुहुन्छ जुनसुकै बेलामा पनि, तर क्यान्सल नगर्नुहोला। यसले के हुन्छ भने तपाईँले जति त्यसबाट ब्याज पाउनुहुन्छ त्यसले रिइन्भेस्ट गरिदिन्छ। यसले गर्दा तपाईँले फ्युचरमा एकदमै राम्रो रिटर्न पाउन सक्नुहुन्छ एसआइपीबाट पनि। त्यस्तै अर्को रहेको छ एनआइएमबीको, यसमा पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। यहाँनिर डिआरइपी सेक्सन रहेको छ, यसमा क्लिक गरेर जस्ट डिआरइपी रजिस्टर्ड सेक्सनमा क्लिक गर्नुभयो भने तपाईँले रजिस्ट्रेसन गर्नुभएको छ भने dividend reinvestment plan subscribed at भनेर यहाँनिर मिति देखाइरहेको हुन्छ। यो तरिकाबाट तपाईँले यसमा रिइन्भेस्ट गर्नुहोला। अब तपाईँले यसलाई पेमेन्ट रेगुलर गर्नुपर्ने हुन्छ। जस्तै मैले पनि रेगुलर रूपमा यसमा इन्भेस्ट गरिरहेको छु। यहाँनिर म देखाउन चाहन्छु, हामी जान सकिन्छ यहाँनिर एसआइपीमा, जस्ट यहाँनिर हामीले एसआइपी पेमेन्टमा क्लिक गर्न सक्छौँ। पेमेन्टमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ अझै पनि 2 दिन बाँकी छ, तर हामीले पहिले पनि पेमेन्ट गर्न सकिन्छ। त्यसैले गर्दा यहाँ टच गर्नुहोला। यहाँ टच गरेपछि तपाईँले जस्ट I एग्रीमा क्लिक गर्नुहोला र जस्ट तपाईँले प्रोसिडमा टच गर्नुहोला। प्रोसिड फर पेमेन्ट भनेको छ, तपाईँले ट्रान्जेक्सन पिन राख्नुपर्ने हुन्छ। क्लिक गरेर ट्रान्जेक्सन पिन राख्नुहोला। जस्ट प्रोसिड फर पेमेन्टमा क्लिक गर्नुहोला। ट्रान्जेक्सन पिन भेरिफाइड हुन्छ। जस्ट तपाईँले कुनै पनि एउटा पेमेन्ट मेथड सेलेक्ट गर्नुहोला। मैले धेरैजसो पेमेन्ट कनेक्ट आइपिएसबाट गर्छु। कनेक्ट आइपिएसको एकाउन्ट कसरी बनाउने यसको पनि मैले भिडियो बनाएको छु, माथि आइकनमा गएर तपाईँले चेकआउट गर्नुहोला, जसमार्फत तपाईँले सजिलैसँग अनलाइन पेमेन्टहरू गर्न सक्नुहुन्छ। कनेक्ट आइपिएसमा क्लिक गर्नुहोला। जस्ट यहाँनिर हेर्न सक्नुहुन्छ एमाउन्ट देखाइरहेको छ र साथसाथै पेमेन्ट डेट देखाइरहेको छ। प्रोसिड फर पेमेन्टमा क्लिक गर्नुहोला। एउटा क्युआर आउँछ, तपाईँले आफ्नो मोबाइलबाट स्क्यान गर्नुहोला। जस्ट मैले स्क्यान गरेको छु, पेमेन्ट सक्सेसफुल भइसकेको छ। यस्तो तरिकाबाट तपाईँले पनि पेमेन्ट गर्नुहोला। अब तपाईँको मनमा हुनसक्छ कि अब फ्युचरमा हामीले यसबाट कतिको बेनिफिट लिन सकिन्छ भने पर तपाईँले आफै पनि एसआइपी क्यालकुलेटरबाट चेकआउट गर्न सक्नुहुन्छ। जस्तै म देखाउन चाहन्छु, जस्तै यहाँ एनएमबी क्यापिटलको यो एसआइपी क्यालकुलेटरमा छु म। यहाँनिर क्यालकुलेट एसआइपी म्युचुअल फन्ड भनेर छ, यहाँनिर तपाईँले क्लिक गर्न सक्नुहुन्छ। मन्थली तपाईँले कति पेमेन्ट गर्दै हुनुहुन्छ त्यो यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै मान्नुहोस् मिनिमम तपाईँले 1000 नै पेमेन्ट गर्दै हुनुहुन्छ भने र एक्सपेक्टेड एनुअल रिटर्न भनेको छ, यहाँनिर तपाईँले के भन्नुहोस् भने 10%लाई यहाँ सेलेक्ट गरिएको छ। तपाईँले यसभन्दा बढाउन पनि सक्नुहुन्छ। नर्मल्ली कतिपय एसआइपीले लगभग 15%, 17%सम्म पनि डिभिडेन्ड दिइरहेका हुन्छन्, त्यसैले गर्दा यसमा बढी नै हुन्छ, तर यहाँनिर हामीले कम नै राखौँ, 10% राख्न सकिन्छ। तपाईँले इयर सेलेक्सन गर्दाखेरि, किनभने यो जति लङ टर्म हुन्छ त्यति बेनिफिसियल हुन्छ, त्यसैले गर्दा जस्तै अब यहाँनिर हामीले 20 इयर सेलेक्ट गऱ्यौँ भने त्यस्तो अवस्थामा यतापट्टि हेर्न सक्नुहुन्छ हाम्रो लगानी लगभग 20 वर्षमा हाम्रो लगानी 2,40,000को हाराहारीमा हामीले लगानी लगाउँछौँ, इन्भेस्ट गर्छौँ। र यहाँनिर रिजल्टेन्ट एमाउन्टको कुरा गर्ने हो भने लगभग 7,65,000को हाराहारीमा यसबाट हामीले रिटर्न पाउँछौँ। भनेपछि तपाईँले प्रत्येक महिना थोरै थोरै लगानी लगाएर पछिको समयमा लगभग 10-20 वर्षपछि तपाईँले राम्रै एमाउन्ट पाउन सक्नुहुन्छ। यहाँनिर आएर तपाईँले आफ्नो तरिकाबाट चेकआउट गर्नुहोला। एनुअली चेक गर्न पनि सक्नुहुन्छ, सेमी चेक गर्न पनि सक्नुहुन्छ, क्वार्टरली चेक गर्न पनि सक्नुहुन्छ। यसै अनुसार चेक गरेर मैले पनि जस्तै एनएमबी सरल बचत फन्डमा पनि मैले लगानी लगाएको छु। जस्तै लगइन गर्छु मैले। लगइन गरिसकेपछि यहाँनिरबाट पनि हामीले पेमेन्ट गर्नको लागि एसआइपीमा जान्छौँ। एसआइपी यहाँनिर पेमेन्ट सेक्सन रहेको छ, यसमा क्लिक गर्छौँ। यहाँनिर तपाईँले लोडमा क्लिक गरेपछि जस्ट हेर्न सक्नुहुन्छ यहाँनिर 13 नम्बरको देखाइरहेको छ। 13वटा पेमेन्ट मैले गर्छु यो पेमेन्ट गरिसकेपछि, र यहाँ ड्यु डे यहाँ हेर्न सक्नुहुन्छ 0 देखाइरहेको छ, भनेपछि आजै मैले पेमेन्ट गर्नुपर्ने हुन्छ। प्रत्येक महिना यो पेमेन्ट रेगुलर रूपमा मैले गरिरहेको हुन्छु। प्रोसिड फर पेमेन्टमा मैले क्लिक गरिदिन्छु। यहाँनिरबाट पनि मैले कनेक्ट आइपिएस चुज गर्छु। जस्ट मैले यहाँनिरबाट स्क्यान गरेर पेमेन्ट गर्छु। यसरी मैले पेमेन्ट गरिसकेको छु र हामी अब लगइन हुन सकिन्छ आफ्नो युजर नेम र पासवर्ड राखेर।
हो, यस्तो तरिकाबाट तपाईँले पनि रेगुलर रूपमा एसआइपीको पेमेन्ट गर्दै गर्नुहोला। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि हामीले एसआइपीमा रेगुलर लगानी गर्ने कि नगर्ने। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.